मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा_ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।
मृत्योर्मा अमृतं गमय, तमसोमा_ज्योतिर्गमय, तमसोमा_ज्योतिर्गमय।
दर्शकवृन्द नमस्कार। कार्यक्रम तमसोमा_ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामीले पूर्व उद्घोष गरे अनुसार शिक्षकहरूको आन्दोलनको चरणबद्ध रूपमा हामीले विभिन्न बहस र श्रृङ्खला चलाउनेछौँ भन्ने सन्दर्भको यो दोस्रो श्रृङ्खला, जसमा हामी नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीसँग संवाद गर्दैछौँ। एकैपटक त्रिपक्षीय बहस र छलफल पनि गर्न सकिन्थ्यो, तर पुरा कुरा सुन्ने र वाद प्रतिवाद र संवादको एउटा स्वतन्त्र डबली निर्माण गरौँ भन्ने हेतुले पनि यसरी हामीले संवाद गरिरहेका छौँ। आन्दोलनको 20औं दिन चलिरहँदा यति बेला सरकारले 7 बुँदे एउटा सहमतिको दस्तावेज अगाडि सारेको छ। त्यसलाई उहाँहरूले स्वीकार्ने अस्वीकार गर्ने भन्दा पनि आन्दोलनलाई निरन्तरता दिने, किनभने उहाँहरूकै बिम्बमा अहिले कुराकानीमा आउला मिथ अफ सिसिफसको जस्तो पटक पटक लडिरहने तर गन्तव्यमा नपुग्ने नहोस्। 75 साल, 78 साल, 80 सालको पुनरावृत्ति 81 साल कदापि हुनु हुँदैन भन्ने। तर सँगसँगै फेरि 12 कक्षाको परीक्षा, एसीको परीक्षाको प्रश्नपत्रको परीक्षण लगायत नयाँ शैक्षिक सत्रको सन्दर्भ त छँदैछ। यो बिलखबन्दका बीचमा अब शिक्षक आन्दोलन कसरी अगाडि बढ्छ यिनै विषयमा केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
जति जति समय घर्किँदै जान्छ त्यति त्यति सरकार दबावमा पर्छ। तपाईँहरू त त्योभन्दा बढी दबावमा पर्नुपर्ने, किनभने मैले पृष्ठभूमिमा भनिसकेँ 12 कक्षाको परीक्षामा सहभागी नहौ, परीक्षा नगराऊ भनेर हाँक दिनुभएको छ।
होइन, अब त्यो सही कुरा हो। सरकारलाई दबावमा पार्न हामी आन्दोलन गर्छौँ। आन्दोलन गर्ने मान्छे पनि आन्दोलनको सञ्चालन, आन्दोलनपछि आएका विभिन्न कोणबाट आउने चर्चा परिचर्चा आलोचनाहरूबाट एक किसिमको दबाब सिर्जना हुन्छ। तर हामी चाहिँ किन आन्दोलन भइरहेको छ भन्ने प्रश्नमा गौण गरेर हेऱ्यो भने त्यस्तो कुरा छैन। हामी सट्ट हेर्दा, सतहमा हेर्दा शिक्षक कर्मचारीहरू आफ्नो पेसागत माग मुद्दा लिएर पेसागत उन्नयनका लागि आन्दोलनमा छन् भन्ने जस्तो लाग्छ, तर समग्रतामा त्यस्तो होइन। हामी विद्यालय शिक्षालाई व्यवस्थापन गर्ने, विद्यालय शिक्षालाई एउटा नयाँ गोरेटोमा हिँडाउने, अग्रगामी विद्यालय शिक्षा ऐन जारी गरियोस् भनेर चाहिँ आन्दोलनमा छौँ। यस क्रममा हामीले 3 पटक आन्दोलन गऱ्यौँ र सहमति गऱ्यौँ। अब अहिलेको आन्दोलनमा सहमति पनि जरुरी छैन। तिनै विगतमा भएका सहमति सम्बोधन हुने गरी एउटा अग्रगामी ऐन ल्याइदिनुहोस् भनेर आन्दोलनमा छौँ। जम्मा जम्मी एउटा माग भइसकेपछि आन्दोलन कि शून्यमा जानु पर्यो कि 100%मा हुनु पर्यो। हामी शून्यको मानसिकतामा छैनौँ, 100% प्राप्ति गरेर जाने हो।
सरकारले अस्ति भर्खरै वैशाख 2 गते मन्त्री परिषदको बैठकले अब हामी बजेट अधिवेशनबाट यो विषय टुङ्ग्याउँछौँ भन। त्यति मात्रै होइन, हिजो मात्रै अस्तिको दिन प्रधानमन्त्रीले यहाँहरूसँगै भेट्नुभयो लामो। त्यस पछाडि शिक्षा मन्त्री त तपाईँहरूले आफै सार्वजनिक रूपमा भन्नुभएको छ, उहाँ जति सकारात्मक र आफ्नो विषयलाई नै ग्रहण गर्ने पात्र हामीले पाएको छैनौँ भन्नुभएको छ। भलै परिणाममा के होला। र अब त 7 बुँदे एउटा सहमतिको खेसरा नै अगाडि सारेको छ, जसमा इपिसीका शिक्षकहरूको तलब 17,300 बनाउने, सामाजिक सुरक्षा कोषको नयाँ प्याकेज बनाउने, दुर्गम भत्ता उपलब्ध गराउने, ग्रेड समायोजन गर्ने, मर्यादाक्रम कायम गर्ने, अहिले तत्काललाई भए पनि निजामती अस्पतालबाट उपचारमा छुट्टै किसिमको व्यवस्था, छुटसहितको व्यवस्था गर्ने भन्ने भइसकेको छ र त्यसमा तपाईँहरूको असहमति पनि छैन। तर मेरो गोरुको 12 टक्का जस्तो अब बजेट अधिवेशन 12 गते सुरु हुन्छ, त्यो दिन टेबल होस् अनि 13 र 14मा पास होस्, 15मा मात्रै हामी टुङ्ग्याउँछौँ भनेर भन्नु मुनासिब हुन्छ।
होइन, त्यो पाटोबाट मात्रै हेऱ्यो भने मुनासिब नलाग्न सक्ला, तर यसलाई हामीले कसरी हेर्नुपर्छ भने 2080 साल भदौ 27 गते विद्यालय शिक्षा विधेयक संसदमा दर्ता भयो। त्यो 80 सालको बर्खे अधिवेशन थियो। त्यसपछि 80 सालको बर्खे अधिवेशन सकियो, 81 सालको बर्खे अधिवेशन सकियो, 81 सालको हिउँदे अधिवेशन पनि सकियो। यसले चारवटा संसदका अधिवेशन पार गर्दा समेत कुनै प्रगति हासिल गर्न सकेन, यो अगाडि बढ्न सकेन। अब हामी आन्दोलित नभइकन, एक प्रकारको कडा दबाब नआइकन यो बाटोमा जाँदैन, यो जारी हुने दिशामा जाँदैन भन्ने बोध गरेर हामी आन्दोलनमा आयौँ, अगाडि आयौँ। फेरि अर्को कुरा के छ भने हाम्रो राज्य चरित्र कस्तो छ भने बाध्यतामा नपरिकन काम नगर्ने। अनि कामको तौर तरिका कस्तो छ भने बाघ पसेपछि बाख्राको खोर बनाउने, बाढी आइसकेपछि बाढी नियन्त्रणको बारेमा सोच्ने, त्यस्तो खालको सोचबाट यो म राज्य पद्धतिको, राज्य सञ्चालकहरूको स्वभावको प्रवृत्तिको कुरा गर्दैछु। त्यसकारण अब यसपटक हामी कुनै सम्झौता पनि गर्नु छैन हामीलाई, किनभने मागै तेर्सिएका छैनौँ हामीले। विगतमा भएका सम्झौता लागू हुने गरी ऐन जारी गरिदिनुहोस्, जारी हुनुपर्छ भनेर हामी आन्दोलनमा छौँ। यो सम्भव पनि छ। कसरी सम्भव छ भने जस्तो उहाँहरूले के गल्ती गर्नुभयो, अघि यहाँले मन्त्रीज्यूको कुरा पनि ल्याउनु भयो, अत्यन्त शालीन हुनुहुन्छ, शिष्ट हुनुहुन्छ, त्यसको उहाँको म हार्दिक प्रशंसा गर्छु, धन्यवाद पनि दिन्छु। तर आम मान्छेले खोजेको चाहिँ कार्यक्षमता हो। फेरि शालीनता र शिष्टता पनि एउटा राम्रा गहना हुन्, तर ऐन जारी गर्ने सवालमा, आफ्ना काम सम्पादन गर्ने सवालमा उहाँ अव्वल भएर निक्लन सक्नु भएको छैन। उहाँका आफ्ना बाध्यता होला, तर आम मान्छेले, आम शिक्षक कर्मचारीले त्यो बाध्यता जान्ने कुरा होइन। अब संसदको जब हामीले 80मा आन्दोलन गऱ्यौँ, त्यसपछि हामी सहमति गऱ्यौँ, फर्क्यौँ। त्यो पछि लगत्तै हामीले के भन्यौँ भने उपसमिति बनाइदिनुहोस्। संसदमा जुन शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति छ, त्यसमा धेरै माननीय सांसद हुनुहुन्छ, मलाई लाग्छ 27-28 जना हुनुहुन्छ। कोरम नपुग्ने, बैठक नहुने ती समस्याहरू आएपछि हामीले भन्यौँ सर्वदलीय उपसमिति बनाइदिनुहोस्। उपसमिति सानो हुन्छ, अहिले 11 सदस्यीय उपसमिति छ, कोरम पुग्न पनि सजिलो भयो, छलफल पनि सजिलो भयो। उपसमितिमा सर्वसम्मतिबाट निर्णय भयो भने त्यसले समितिमा ज्यादा छलफल खोज्दैन, अनि समितिमा पनि सर्वसम्मतिबाट निर्णय भएर गयो भने पार्लियामेन्टको पनि त कम्पोजिसन त त्यही हो, बनावट त त्यही हो, त्यहाँ पनि ज्यादा छलफल खोज्दैन। त्यति भइसकेपछि हामी हिउँदे अधिवेशनबाट यो जारी गर्न सक्छौँ भनेर हामीले जोड गऱ्यौँ। आन्दोलनमा नआए पनि हाम्रो त्यो जोड, त्यो पक्षीकरण जारी रह्यो, तर उहाँहरूले सुन्नु भएन। हामी त खासमा त आन्दोलनमा माघ 20 गतेबाट छौँ। पालिका, जिल्ला, प्रदेश र राजनीतिक दलका
एक प्रकारले भन्दा तपाईँहरू 6 वर्षदेखि आन्दोलनमा हुनुहुन्छ, 75 सालदेखि आन्दोलनमा हुनुहुन्छ। मैले यसको व्यवहारिक पाटोको कुरा गर्न खोजेँ नि, शिक्षा ऐनका 163वटा बुँदा छन् है, अब यो दफाहरू छन्, त्यो धेरै कुरा सांसदहरूले र तपाईँहरूले सरकारवालाहरूले जान्ने कुरा हो। त्यसमध्ये अहिले सबैको सर्वदलीय जस्तो सहमति 76वटा बुँदामा भएको, अलि बढाएर 96सम्म भनेर भनिएको छ। त्यसको काम उपसमितिको प्रशंसनीय नै छ। छविलाल विश्वकर्माजीको नेतृत्वमा 4 घन्टादेखि 5 घन्टासम्म निरन्तर छलफल गरेर बुँदाहरूलाई छुट्याएर अब त करिब 20वटा मात्रै बुँदा छन् भनेर भनिएको छ। तर तपाईँले भने जस्तै त्यो चाहिँ 12 गते टेबल हुने, 12 गते त्यसमा टेबल हुने अनि 14 गते छलफल गरेर 15 गते टुङ्गिने छ र हुन्छ र त्यस्तो पनि व्यवहारिक हुन्छ
होइन, व्यवहारिक भन्दा पनि के छ भने कहिलेसम्म नआउने भन्ने एउटा प्रश्न छ। अर्को उहाँहरूले हिजो मात्रै समितिमा गएका थिएँ, अहिले पनि अब म समितिका सभापतिज्यूसँग पनि हामी सम्पर्कमा छौँ। सभापतिज्यूसँग लगभग म हिजो 1.5 घन्टा कुरा गरेर आएको, 100 भन्दा बढी बुँदामा सहमति भइसकेका छ उहाँहरूको। केही पेचिला मुद्दाहरू छन्, जस्तो सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्दा भेट्दा पनि मैले भनेको थिएँ, केही पेचिला मुद्दा छन् जसलाई उपसमिति अथवा समितिले समाधान गर्न सक्दैन, तपाईँहरूको बिचमा राजनीतिक सहमतिको आवश्यकता छ, त्यसलाई सल्ट्याउने जिम्मा तपाईँको हो, प्रधानमन्त्रीको हो। तपाईँले आफूले राजनीतिक सहमति गरेर त्यो सल्टाइदिनु। अहिले 4-5 दिन काम गर्दा उहाँहरू 100 बुँदाको चाहिँ सहमतिमा गर्न सफल हुनुभएको छ भने जति पछि गयो उति बुँदाहरू कम विवादित बुँदाहरू छन्। हामीले पनि त त्यो डकुमेन्ट त पढेका छौँ।
होइन? त्यसो त मैले भन्ने गरेको के हो भने शिक्षकहरूको आन्दोलन अहिले होइन, घोषित आन्दोलन नै 20 गतेदेखि सडकमै आएको 25, 24, 25 गतेदेखि। त्यसैले गर्दाखेरि यो बजेट अधिवेशन 12 गते ल्याउनु भने त तपाईँहरूलाई चिडियाउनु हो। यो त 3 गते, 4 गते, 5 गते जहिले पनि बजेट अधिवेशन घोषणा गर्दा हुन्थ्यो।
सकिन्थ्यो।
त्यही बिचमा सभामुखको अर्को कुरा आयो, यो त बजेट ल्याउने अधिवेशन हो, कहाँको ऐन जारी हुने, तलब खुवाउन पाएको छैन भन्ने किसिमको आउनु, अभिव्यक्ति आउनु। त्यसैले यो परस्पर विरोधाभास। त्यही बिचमा अब अभिव्यक्ति त प्रधानमन्त्रीले जुन दिन तपाईँहरूलाई भेट्नुभयो त्यसको भोलिपल्ट बिहान त्यही पार्टीका महासचिव शङ्कर पोखरेलजीको अर्को किसिमको स्ट्याटस आउनु। त्यसैले यो त एउटाले मलम लाए जस्तो गर्छ, अर्काले चिमोटे जस्तो र नुन्चु खर्च छर्के जस्तो गर्छ।
हजुर, होइन, उहाँहरूले के भन्नुहुन्छसँग हामी ज्यादा महत्त्व दिन्नौँ होइन। फेरि मैले त अर्को एउटा मेरो कस्तो बानी छ भने अर्काले बनाइदिएको म बारेमा अथवा हाम्रा संस्थाको बारेमा अर्काले बनाएको अवधारणा हामी किन पछ्याउँ? हाम्रो बारेमा हाम्रै अवधारणा छ नि, हामी हाम्रै अवधारणा पछ्याउँछौँ। त्यहाँ कसले के भन्छ भन्ने कुरा पछ्याएर हिँड्न पनि हामीलाई सुविधा छैन, हामीलाई फुर्सद पनि छैन। यो कसरी आउन सक्छ भने उपसमितिले ती केही जटिल विषयमा राजनैतिक सहमतिका आधारमा मुख्य नेतृत्वले समाधान होइन, जस्तो विद्यालयको निजी विद्यालयको व्यवस्थापन सम्बन्धको कुरामा जटिलता छ, समितिले त्यो कुरा नफुकाउन सक्छ, उच्च तहको राजनीतिक नेतृत्वले फुकाउनु पर्ने हुनसक्छ, अरू पनि त्यस्तै विषयहरू होलान्।
जस्तो कि के के त्योभन्दा जटिल विषय त अरू दुईटा छन्। एउटा सबैभन्दा जटिल त जसरी संविधानले नै मावि तहको शिक्षकलाई स्थानीय तहको मातहतमा राखिने भन्यो, त्यो कुरालाई तपाईँहरूले अस्वीकार गर्नुभयो र 78ले त्यो कुरा करिब सम्बोधन गर्यो। त्यति बेला शिक्षा मन्त्री हुनुहुन्थ्यो देवेन्द्र पौडेल, उहाँले नै स्वीकार्नुभयो कि ल यो शिक्षा सेवा आयोगले यदि उनीहरूलाई नियुक्त गर्छ भने कारवाही पनि उनीहरूले नै गर्छ भन्ने कुरा झन्डै झन्डै समावेश भयो।
देवेन्द्र
त्यो कुरा भने त अब शिक्षा मन्त्रीले, मन्त्रालय तहले, सरकारले, क्याबिनेटले मात्रै गर्दा हुने होइन कि, त्यो त संविधानको प्रश्न हो। उहाँहरूले स्वीकारे पनि मुद्दा पर्ने बित्तिकै उल्टिन्छ।
होइन, बिल्कुल। अहिले यो कस्तो भने मैले बारम्बार एउटा उदाहरण दिने गरेको छु। माघे सङ्क्रान्ति पनि सङ्क्रान्ति हो, साउने सङ्क्रान्ति पनि सङ्क्रान्ति हो, दुवै सँगै पर्दैनन्, एकै विधिबाट मनाइँदैन, फरक फरक विधिबाट मनाइन्छ। अहिले हामीले जुन ऐनको कुरा गरेका छौँ, ऐनको कुरामा हामीले संविधानसँग बाजिने विषयहरूलाई उठाएका छैनौँ, तर संविधानको जुन अनुसूची 8 छ त्यसको हामी विरुद्धमा छौँ। जुन दिन दलहरूले संविधान संशोधनको एजेन्डा ल्याउनुहुन्छ त्यो बेला ती विषय उठाउँछौँ। तर म एउटा सानो उदाहरण दिएँ यहाँले, जस्तो विभागीय कारवाहीको कुरालाई हामीले त्यो बाँडिनुपर्छ, माथि आउनुपर्छ भनेका छौँ।
त्यसो भन्दा तपाईँहरूले अवमूल्यन गर्नुभएको छ। 8 क्लास पास गर्ने, 9 क्लास पास गर्ने मेयरलाई, अध्यक्षलाई, वडा अध्यक्षलाई हामी टेर्छौँ, हामीलाई खटन पटन गर्ने भन्ने किसिमको आवाज पनि सुनिन्छ।
होइन, त्यो कसैले त्यो सङ्गठित आवाज संस्थागत धारणा होइन, कोही व्यक्तिगत रूपमा कसैले भन्यो भने पनि भन्न हुँदैन, तर कसैले भन्यो भने त्यो कुरा
होइन, रूपमा सब कसैले नभन्ला, तर सारमा तपाईँहरूको अभिव्यक्ति त्यही हो कि
होइन, सारमा पनि त्यस्तो छैन। जनता
सारमा भनेको हामी स्थानीय तहको मातहतमा बस्न तयार छैनौँ भन्ने त हो नि त।
होइन, त्यसका पछाडि त केही कारणहरू छन्, त्यसको म कारणहरू त्यसको व्याख्या गर्न सक्छु। पहिलो कारण स्थानीय तहमा विद्यालय शिक्षा, तर यो अहिले ऐनसँग जोडिएको विषय होइन है, मैले यो संविधानसँग जोडिएको, तर अब यहाँ प्रसङ्ग उठिसकेपछि मैले बताउनुपर्छ। विश्व दृष्टान्त अनुसार पनि यो उपयुक्त छैन। कसरी भने अमेरिका, अस्ट्रेलिया, क्यानाडा जस्ता ती सङ्घीय मुलुक हुन्, त्यहाँ यो प्रदेश तहमा छ। मुख्य अधिकारको कुरा गर्दैछु, सानातिना अधिकार त विभाजन होलान्। त्यसपछि आएर सङ्घीयताकै मानक मानिने
हाम्रोमा त एकल अधिकारमा छ होइन।
हजुर, सङ्घीयताकै मानक मानिने स्विजरल्यान्डमा यो क्यान्टोन छ। क्यान्टोन भनेको पनि प्रोभिन्स नै हो, प्रदेशै हो। हाम्रो भारतमा नजिकैको छिमेकी देश भारतमा माध्यमिक तह केन्द्रमा छ, आधारभूत तह प्रदेशमा छ। पाकिस्तानमा दुवै तह प्रदेशमा छ। नेपाल जस्तै साना साना देश भनौँ, सेन्ट किट्स एन्ड नोभिस, माइक्रोनेसिया जस्ता अझ नेपालभन्दा पनि साना देश हुन्, त्यसमा सङ्घमा छ। मलेसियामा सङ्घमा छ, साझा अधिकार सूचीमा छ मेक्सिकोमा। नेपाल बाहेक कहीँ पनि स्थानीय तहमा विद्यालय तहको मुख्य अधिकार छैन। त्यसैले अन्तर्राष्ट्रिय दृष्टान्त र अनुभवको विपरीत छ। एक,
यो तपाईँहरूलाई किन 78मा मात्रै लाग्यो त, 72मै लाग्नु पर्थ्यो नि।
अनि हामीले बोले हो त्यतिखेर सम्झौता गर्न नमाने हो, हामीले बोले हो त्यो कुरा। हाम्रो मागपत्र हेर्नु भने मागपत्रमा छ।
अब तपाईँहरूको एकछिनमा आइहाल्छु म होइन।
हजुर,
तपाईँहरू कङ्ग्रेस, एमाले, माओवादी अरू दलभन्दा कति फरक हुनुहुन्छ, हुनुहुन्छ कि हुनुहुन्न? अहिले पो यो साझा संस्था भयो महासङ्घ, तर सङ्गठन भनौँ, सङ्घ भनौँ अथवा जे भनौँ, उनीहरूले गरेका दाबी अनुसार त तपाईँहरू त उनीहरूकै कोर्टभित्रका पात्रहरू न हो।
होइन, त्यो बिल्कुल गलत हो। हामीसँग वैचारिक आस्थाको अधिकार संविधानले पनि दिएको छ। साथीहरूमा वैचारिक आस्था छ, वैचारिक आस्थाका आधारमा संस्थाहरू सङ्गठित भएका छन्। त्यो कुरालाई म नकार्दिनँ, त्यो सत्य हो, त्यो सत्यलाई मैले होइन भनेर पनि हुँदैन। तर हामी दलका कार्यकर्ता होइनौँ र दलको कार्यकर्ता हुन पनि चाहँदैनौँ।
तपाईँहरू शुभेच्छुकको भातृ संस्था हो के?
भातृ होइन,
महासङ्घ होइन, तर सङ्गठन सङ्घ होइन त।
होइन। अब मेरा आबद्ध महासङ्घभित्र रहेका आबद्ध संस्थाहरू पनि, आबद्ध सम्बद्ध संस्था पनि शुभेच्छुक हुन्, भातृ होइनन्। भातृ र शुभेच्छुकमा धेरै अन्तर छ।
भातृ सङ्गठन भनौँ, शुभेच्छुक भनौँ, जे भनौँ, आस्थावान भनौँ।
अब वैचारिक आस्थाको अधिकार उहाँहरूले उपयोग गर्नु भएको छ, त्यसको आधारमा सङ्गठित भन्नुभएको छ, त्यो सत्यलाई म लुकाउँदिनँ। तर हामी राजनीतिक दलको, अमुक राजनीतिक दलको कार्यकर्ता हुन पनि चाहँदैनौँ, हुँदा पनि होइनौँ। मैले अघिकै कुरालाई अरू व्याख्या गर्दै थिएँ, एउटा कारण त्यो
तपाईँ मुसु मुसु हाँसेर थप मलाई प्रश्न सोधेर मलाई विलम्बमा पार्छ भन्ने ठान्नुभयो होला।
होइन। हजुर होइन होइन सोध्नु, त्यसमा मलाई केही छैन। यसै पनि यहाँहरू त प्रश्न सोध्न स्वतन्त्र हुनुहुन्छ, त्यो अधिकारको म सम्मानै गर्छु नि। अर्को कारण पनि भन्दैछु, जस्तो अभ्यासको कारण अहिले पनि अभ्यासमा साझा अधिकारको अभ्यास भइरहेको छ। जस्तो आधारभूत तहको परीक्षा स्थानीय तहले लिइरहेको छ, 10 कक्षाको परीक्षा प्रदेशमा व्यवस्थित भएको छ, 12को परीक्षा राष्ट्रिय परीक्षा बोर्ड सङ्घ अन्तर्गतले लिएको छ। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन पनि विद्यालयबाट सुरु हुन्छ, पालिकामा जान्छ, जिल्लामा जान्छ, प्रदेश निर्देशालयमा जान्छ र शिक्षक सेवा आयोगमा पुग्छ। अब मैले के भन्दैछु भने कार्य सम्पादन मूल्याङ्कन तिनवटा तहमा बाँडिन सक्ने, परीक्षाको अधिकार तिनवटा तहमा बाँडिन सक्ने, अनि विभागीय कारबाहीको अधिकार तिनवटा तहमा किन बाँडिन नसक्ने? त्यो एउटा प्रश्न। अर्को पनि कारण छ यसको पछाडि, हामीले विभागीय कारबाही तल हुनु हुँदैन भनेका छौँ नि। सामान्य कानुनको सिद्धान्त के हो भने जसले आरोप लाउँछ त्यसले निसाफ गर्दैन। मैले कुनै एउटा सामाजिक अपराध गरेँ भने मलाई पुलिसले समात्छ, सरकारी वकिलले आरोप लाउँछ, तर कहाँ लान्छ? अदालतमा लान्छ। मलाई सजाय कसले दिन्छ? अदालतले दिन्छ।
शक्ति पृथकीकरण भनौँ न, देशको माथिकै संरचनाबाट कुरा गर्दा।
हो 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 हो। त्यसो गर्दाखेरि अहिले पालिकामा के गर्न खोजिएको छ प्रस्तावित विधेयकमा भने आरोप लाउने पनि उहाँहरू नै, सेवाबाट बर्खास्त गर्ने सक्नको अधिकार प्रयोग गर्ने पनि उहाँहरू नै। त्यसकारण त्यो एउटा सामाजिक न्यायको हिसाबले, लोकतान्त्रिक दृष्टिकोणको हिसाबले अनुचित छ। अझै अर्को कुरा छ
त्यसो त तपाईँले होइन, मेरै पनि प्रश्न छ नि, तपाईँहरू के अरे तलब दिन पनि सक्ने, रोक्न पनि सक्ने, कारवाही गर्न पनि सक्ने, बढुवा पनि गर्न सक्ने, सरुवा पनि गर्न सक्ने, तर दरबन्दी अनुसार शिक्षक भयो भने हामी सक्दैनौँ, हामीसँग चाहिँ क्षमता छैन भनेर भन्ने उहाँहरूलाई भने स्थानीय तहलाई।
केमा? ए होइन। अनि म अर्को कुरा पनि यसमा जोड्छु म, जस्तो शक्ति पृथकीकरण केन्द्रमा छ, प्रदेशमा छ, त्यहाँ त हेर्नुहोस् त कार्यकारी अधिकार कोसँग छ? एउटै व्यक्तिसँग। व्यवस्थापिका अधिकार कोसँग छ? त्यही व्यक्तिसँग। न्यायिक अधिकार कोसँग छ? उपप्रमुख छ, त्यही संरचनासँग। तिनवटाटै अधिकार प्रयोग गर्ने संरचना निरङ्कुश भयो भने, त्यसले अत्याचार गर्यो भने त्यहाँ काम, त्यो अन्तर्गत काम गर्ने पेसाकर्मीको बाँच्ने उपाय के हो? त्यो कानुनी प्रबन्ध हुनुपर्छ भनेर हामी खोजिरहेका छौँ। कुनै गैर सैद्धान्तिक कुरा, आग्रहवश गरिएको कुरा होइन यो।
यसमा अब सरसर्ती हेर्दा चाहिँ के भने यसमा जति पनि बहस गर्न सकियो, जुत्ता लाउनेलाई मात्रै कुन अम्लामा कहाँ घाउ भएको छ, कहाँ दुख्छ, त्यसको असर तपाईँहरूलाई बढी थाहा होला। तैपनि तीनवटा तहको सरकार र सङ्घीयताको अभ्यास भन्ने, अधिकारलाई तलतिर निरूपण गर्छु भन्ने, तर शिक्षकहरू चाहिँ त्यस्तो युटोपियन पद्धति र प्रणालीका त्यस्ता कस्ता अवयवका पात्रहरू हुन् जसले हामी यो प्रादेशिक संरचना अथवा स्थानीय तह नै मान्दैनौँ भन्ने।
होइन, हामीले स्थानीय तह मान्दैनौँ। हामीले त खास सबभन्दा सङ्घीयता अनुकूल आवाजै हामीले उठाएका छौँ। सङ्घीयताको मर्म के हो भने त्यहाँ धेरै तहका सरकार हुन्छन्, सरकारहरूको बिचमा अधिकार र दायित्वको साझेदारी हुन्छ। मैले बुझेको सङ्घीयता त्यही हो। गुगलबाट खोजेर सङ्घीयताको परिभाषा हेऱ्यौँ भने पनि मोरलेस परिभाषाले त्यही कुरा भन्छ। अनि हामी के भनेका छौँ त, साझा अधिकार सूचीमा राखौँ, प्रदेश केन्द्र प्रदेश र स्थानीय तहको अधिकार बाँडफाँड गरौँ, तिनवटै तहको सरकारको मायामा विद्यालयहरू चल्न पाऊँ, हामी त्यो कुरा भनेका छौँ। एउटा चाहे त्यो स्थानीय तह होस्, प्रदेश तह होस् अथवा सङ्घ होस्, कुनै पनि एउटा तहमा अधिकार केन्द्रित हुनु सङ्घीयताको मर्म होइन। खास सङ्घीयताको मर्मको कुरा चाहिँ हामीले उठाइरहेका छौँ, बहु अधिकार होस्।
एकल अधिकार भन्दा बहु अधिकार होस्। एउटा उदाहरण मिल्छ कि मिल्दैन? तपाईँहरूको 75, 78, 80 र 81 चारवटा तहको आन्दोलन भयो नि, यो आन्दोलनलाई मैले सुन गालेको पगालेको बिम्बबाट भन्ने प्रयत्न गरौँ। एक तोलाको सुन छ औँठी, एक वर्ष त्यो औँठी बनायो, तर त्यो औँठी मन परेन, यसलाई गाल्ने पगाल्ने होइन, यसलाई त सिक्री बनाउँछु भनौँ। फेरि अर्को वर्ष 78मा त्यो गालो पगालो होइन मन परेर, मलाई त यसमा त नौगेडी लाउन मन पर्यो भनेर त्यसलाई गालो पगालो भएन, होइन यो पनि मन परेन भनेर 80 सालमा फेरि गालो पगालो होइन, मलाई त यसमा चाहिँ तिलहरी चाहिन्छ भनेर बनायो। खास छ त्यो एक तोलाको, तर त्यो हरेकचोटि गाल्दै र पगाल्दै जाँदाखेरि अन्तिममा आधी तोला पनि नहुने रहेछ। यो शिक्षक आन्दोलन कतै त्यस्तो भए त छैन, 4 पटकसम्म सम्झौता गर्दै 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 पिल्सिएर
बडो राम्रो बिम्ब प्रयोग गर्नुभयो। त्यो सुनको हकमा त्यो लागू हुन्छ। हरेकचोटि बनाउँदा त्यहाँ हामीले केही चिज जड्ती भन्छ बोलचालको भाषा मिसाउनु पर्ने हुन्छ र सुनको गुणस्तर अथवा मात्रा घट्दै जान्छ, त्यो कुरा सत्य हो। तर आन्दोलन चाहिँ हरेकचोटि यो अझ 24 क्यारेटतिर जान्छ, त्यस कारण यो अझ बलियो हुँदै जान्छ। त्यस कारण ठ्याक्कै त्यो सुनको बिम्बको ठिक विपरीत बिम्ब यसमा लागू हुन्छ आन्दोलनको सवालमा।
खै त्यो त देखिएन त। किनभने अशोक राईजीले सम्झौता गर्नुभयो शिक्षा मन्त्री हुँदा, देवेन्द्र पौडेलजीले गर्नुभयो, गिरिराजमणि पोखरेलजीले गर्नुभयो। प्रधानमन्त्रीका रूपमा तिनटै हुनुहुन्थ्यो। सुरुमा 75मा केपी ओलीजी, त्यहाँबाट शेरबहादुर देउवाजी, पुष्पकमल दाहालजी। अनि यत्रा मान्छे झेल्दा गर्दा यो 24 क्यारेट भयो कसरी भन्न सकियो त?
होइन होइन होइन, छैन, केही काटिया छैन।
यो त जर्ती काटिया छ, काटिया छ।
अब यसपालि हामीले सामान्य गाउँठाउँको भाषामा ब्याजसहित उपलब्धि लिने हो। यो पटक हामी ब्याजसहित उपलब्धि लिने त्यो दिशातिर उन्मुख छौँ, हामी लिन्छौँ। यसपटक हामी छोड्दैनौँ, सहमति गर्दैनौँ।
अब शिक्षकहरू तपाईँहरू 4 लाख हुनुहुन्छ होइन, शिक्षकसँग कर्मचारीहरू हामीलाई एकपटक पहिलो पटक कसैलाई बुझाइदिँदै हुनुहुन्छ भन्ने ठान्दाखेरि के आन्दोलन गर्दैछन्, सडकमा आन्दोलन लाछन्, घरि नाचेका छन्, घरि गाएका छन्, घरि के छन्, त्यसलाई मैले टिप्पणी गरेँ है।
हजुर, शिक्षक र कर्मचारी गरे
त्यो असाध्यै सृजनशील कार्यक्रम भएको छ, किनभने लाखौँ मान्छेहरू सहभागी भएको ठाउँमा न रेलिङ भाँचिया छ, न तोडफोड भएको छ, न प्रहरी र उसको बिचमा त्यो के अरे झडप भएको छ, के पनि भएको छैन।
दुबो कुल्चिया छ,
बडा सौन्दर्य र आदर्श किसिमको आन्दोलन भएको छ होइन, त्यही भनेर आदर्श किसिमको आन्दोलन भएको छ।
फोहोर पनि भएको छैन, फोहोर पनि हामीले नै उठाएको छौँ।
त्यसका असर अर्कैतिर होलान्। खास के के हो माग भनिदिनुहोस् त? 1 2 3 4 5 6।
होइन, माग चाहिँ अहिले त मैले माग छैनन्, तर के सहमति, माग नभनौँ यसलाई, सहमति के के हुन् जो लागू भएनन्। जस्तो हामीले
हामी माग लिएर आएका होइनौँ, सहमति कार्यान्वयन गर्न आएका हौँ।
हो अहिले मागहरू राखिएको छैन। विगतका 3 पटकका हजुरले भनिसक्नुभयो, तिनै 3 पटक भएका जुन सहमति छ तिनलाई कार्यान्वयन गरौँ भनेर आएको छु। कार्यान्वयन 3 किसिमबाट हुन्छ त्यो।
पहिले त सुनौँ न, त्यो 3 पटक भएका महत्त्वपूर्ण सहमति के के थिए
जस्तो एउटा म थुप्रै छन् तर मुख्य कुरा भन्छु, एउटा अस्थायी प्रकृतिका शिक्षकको स्थायित्वको सवाल छ।
होइन, मूलभूत रूपमा मान्छेलाई याद हुने।
अस्थायी अहिले 17-18 प्रकारका अस्थायी एक छ, त्यो उनको स्थायित्वको सवाल छ।
एक एक व्याख्या पछि गरौँला। 18 प्रकारका शिक्षक छन्।
2, विद्यालय कर्मचारीको दरबन्दीको व्यवस्था र स्थायित्वको सवाल छ। 2, इसिडीका शिक्षकको दरबन्दीको व्यवस्था र स्थायित्वको सवाल छ।
3
उहाँहरूलाई विद्यालय संरचनामा ल्याउने सवाल पनि छ। निःशुल्क तथा अनिवार्य शिक्षा ऐन 2074 उहाँहरूलाई विद्यालय संरचनाभन्दा बाहिर राखिदिएको छ। 3 भयो। त्यसपछि हाम्रो निवृत्तिभरणको सवाल छ। यो 2074-75मा निवृत्तिभरण ऐन आयो, त्यो ऐनले शिक्षकलाई छोएन अनि अस्ति भर्खर 74बाट लागू हुने गरी निर्णय गर्न खोजियो, त्यसको विरुद्ध हामी आयौँ, त्यसमा केही सुधार भएको छ। त्यसका निवृत्तिभरणको सवालमा हामीले यो ऐन जारी भएको मितिलाई प्रस्थान बिन्दु बनाऊ, त्योभन्दा पुरानालाई पुरानो विधिमा जाउँ, नयाँका लागि योगदानमा आधारित जाउँ भनेर त्यो एउटा सवाल भयो। अर्को अस्थायी सेवा अवधि गणनाको सवाल छ। नेपालकै विश्वविद्यालयमा अस्थायी अवधि गणना हुन्छ, विद्यालयमा भइरहेका छैन, त्यो गणनाको सवाल छ। अर्को बढुवाको सवाल छ। वर्षौँदेखि एक श्रेणी पनि बढुवा, 60मा थाहै भएर एक श्रेणी पनि बढुवा नभएका शिक्षकहरू छन्। कुन उत्साह र अभिप्रेरणाले उनीहरूले काम गर्ने हो? त्यसकारण शिक्षक बढुवाको लागि आवधिक बढुवाको प्रबन्ध गर्नुपर्छ भन्ने सवाल छन्। त्यसै गरिकन अघि विभागीय कारबाहीको त मैले थोरै व्याख्या गरिहालेँ, त्यो सवालहरू छ। अब शिक्षक व्यवस्थापन कसरी गर्ने भन्ने सवालहरू छ, थुप्रै सवालहरू छन्। मूलभूत सवालहरू यिनै हुन्।
यो यस्तो समयमा आन्दोलन भयो, अहिले फेरि अनदेखा गरौँ भन्नु होला। हाम्रो अहिले विद्यमान अवस्था के रहेछ भने आर्थिक अवस्था र विद्यालयमा जाने आफ्नो पहुँच र अवसरका तुलनाले प्रतिशतमा भन्दाखेरि विपन्न वर्गहरूको 91% चाहिँ सामुदायिक विद्यालयमा जाँदा रहेछन्। 91% विपन्न, 9% मात्रै सामुदायिकमा, र आर्थिक रूपमा सबल भएकाहरू 65% चाहिँ निजी विद्यालयमा जाने रहेछन्, 35% मात्रै थियो। अब हामीले यो आन्दोलन शैक्षिक सत्र यसरी अगाडि बढ्दाखेरि एसएलसीको पनि प्रश्नपत्र जाँच्दिन भन्ने, 12 कक्षाको पनि परीक्षा नगरा भन्ने र अहिले धमाधम देशभरिबाट रिपोर्टिङ हुन थालेका छन् कि अब नयाँ शैक्षिक सत्र घर्किन थालिसक्यो, त्यसैले पहुँचभन्दा टाढा भएका पनि, भनेको पहुँच भनेको आर्थिक पहुँच पनि र समयको पहुँचले, दूरीको पहुँचले टाढा भएकाहरूले पनि धमाधम निजी विद्यालयतिर लान थाले। त्यसैले त्यो 9%बाट पनि घटेर यता आउने हो कि र यताको 65 बढेर अन्त जाने हो कि?
होइन, त्यस्तो अवस्था छैन। त्यो अब होइन मान्छेले
तपाईँले त छैन भन्नै पर्यो नि। त्यसलाई बल दियो कि दिएन?
कुन कोणबाट हेर्छ र के का लागि गरिया छ भन्नेले हेर्नुपर्छ। कुनै कुरालाई एउटा पाटोबाट मात्रै हेर्दा न्याय गर्न सकिँदैन। जस्तो म सगरमाथाको उदाहरण दिन्छु, नेपालतिरबाट भयो भने त्यो एउटा अनुहारको देखिन्छ, चिनतिरबाट हेऱ्यो भने त्यो अर्कै अनुहारको देखिन्छ, सगरमाथा माथि गएर हेलिकप्टरबाट हेऱ्यो भने त्यो फरक अनुहारको देखिन्छ। हामी कुन कोणबाट त्यसलाई हेरिरहेका छौँ भन्ने कुराले भर पर्ने हो।
विद्यालय व्यवस्थापन समितिले नयाँ शैक्षिक सत्रको भर्ना गरौँ भन्दा पनि तपाईँहरूले नगर भनेर भनिरहनु भएको छ।
होइन, त्यो त यसो नि, हामीले अहिले त हामी आन्दोलनमा छौँ। विगतमा हामीले राजनीतिक परिवर्तनका लागि पनि आन्दोलन गऱ्यौँ, त्यतिखेर पनि त सरकारी कामकाजहरू रोकियो। यो त हामीले विद्यार्थीका विरुद्ध गरिएको आन्दोलन होइन, हामी त विद्यार्थीका पक्षमा छौँ। हामी समग्र विद्यालय शिक्षा सुधारको अभियानमा छौँ। यो अभियानबाट मूलत लाभान्वित हुने भनेको विद्यार्थी र अभिभावक हुन्। त्यो महाअभियानमा केही समयका लागि, यो अनन्तकालसम्म त यो आन्दोलन जाँदैन।
यो मेरो प्रश्न होइन कि देशका अधिकांश ठाउँका विद्यालय व्यवस्थापन समितिकै पदाधिकारीले के भन्दैछन् भने तिमीहरू काठमाडौँमा आन्दोलन गरेर जाओ, फर्केर आउँदाखेरि विद्यालय हुँदैनन्, अनि डेस्क बेन्च र कालो पार्टी सेतो पार्टीलाई मात्रै पढाउन आउने हो भन्छन्।
होइन, त्यस्तो हुँदैन। अहिले जस्तो निजीमा गए सामुदायिकमा रहँदैनन् भन्ने पनि, निजी क्षेत्रमा अहिले जति स्कुल हुनुहुन्छ, सामुदायिकमा हामी जति स्कुल छौँ 27,500 छौँ, यी विद्यार्थी त्यहाँ अटाउने सम्भावनै हुँदैन। मैले खालि
माग र आपूर्तिको कुरा हो, त्यता माग भयो भने त खुलिहाल्छन् नि अरू निजी, र अधिकांश त तपाईँहरूकै निजी विद्यालय छन्, राजनीतिज्ञका निजी विद्यालय छन्, शिक्षकहरूका निजी विद्यालय छन्।
त्यो पाटो म जान्न कसका छन् भन्ने निजी विद्या अनि होइन, त्यो अस्वीकार पनि मेरो छैन, त्यो कुरा म प्रश्न पार्छु, मेरो छैन, मेरो कुनै संलग्नता छैन।
तपाईँ खण्डन त गर्नुहुन्न नि, अस्वीकार त गर्नुहुन्न नि, तपाईँको नहोला। अब यहाँ त दोहोरो लाभ भयो क्या, राजनीतिज्ञका अधिकांशका निजी विद्यालय छन्, सरकारी कर्मचारीका पनि छन्। यता आन्दोलन भयो, माग पूर्ति पनि भयो, अनि यही मौकामा आफ्नो निजी विद्यालयमा भर्ना पनि भयो।
होइन, त्यो सत्यलाई मैले अस्वीकार गरिनँ, छन् धेरैको होला न है, तर हामी त्यो पाटोतिर पनि लागेका छैन। हामी चाहिँ सामुदायिक विद्यालयको सुधारको एउटा महाअभियानमा छौँ। त्यो यसरी हेरौँ न, एउटा सडक विस्तार गर्दै गर्दा छेउका रुखहरू काटिन्छन्, टहराहरू भत्किन्छन्। त्यसलाई हामीले रुख हटाइएको पक्षबाट, टहरा भत्काइएको पक्षबाट हेर्ने कि विकास निर्माणको एउटा ठुलो राजमार्ग बन्यो भन्ने, एउटा लोकमार्ग, राजमार्ग भन्दा पनि हुन्छ कि हुँदैन, लोकमार्ग बन्यो भन्ने पाटोबाट हेर्ने। त्यसकारण हामी चाहिँ विद्यालय शिक्षाको समग्र सुधारको एउटा महाअभियान र लडाइँमा हुने भएको हुनाले त्यो लडाइँको अभियानमा लाग्दाखेरि आएका यी केही प्रारम्भिक जटिलता हुन्। यी जटिलता त्यो लडाइँ सफल हुने बित्तिकै सकिन्छन् र हामी हिजोभन्दा बढी उत्साहित र अभिप्रेरित भएर, जिम्मेवार भएर सामुदायिक सार्वजनिक शिक्षालाई माथि उठाउन लागि पर्छौँ।
तपाईँहरूले खालि एन भन्नुभएको छ, एउटा कागजको खोस्टो एन मात्रै पर्खेको हो कि सार्थक एन? तपाईँहरूका सबै त माग सम्बोधन सहितको
त्यो त मैले अघि भनिसकेँ, विगतमा भएका सबै सहमति सम्बोधन हुने गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन।
त्यही तपाईँहरूकै समिति, तपाईँहरूको माग सम्बोधन हुनेको समितिको सांसद रेखा शर्माजीले भन्दै हुनुहुन्थ्यो, यसरी उहाँहरूले दपेटेर भन्नुभएको छ कि अब एक थान एन मात्रै चाहिएको हो कि, नत्र भने त एउटा विधि र प्रक्रिया हुन्छ नि।
होइन, एक थान ऐन मात्रै चाहिएको त हुँदै होइन। विधि र प्रक्रिया त उहाँहरूले अहिले जुन द्रुत गतिमा काम गर्नुभएको छ त्यही गतिमा काम गर्नुभयो भने उहाँले 10 गतेभित्र पनि सक्न सक्नुहुन्छ, 11 गतेभित्र पनि सक्न सक्नुहुन्छ। सकेपछि त के भयो त, दर्ता गरेर जारी गर्दा भइगयो नि। उहाँहरूकै यस कृति बढ्ने हो, सरकारको यस कृति बढ्छ, प्रतिपक्षको पनि बढ्छ। अहिले जो प्रतिपक्षमा हुनुहुन्छ दर्ता उहाँहरूले गरेको हो, अनि सबैको यस कृति बढ्ने।
यो 75 देखिको आन्दोलन होइन, अनि सँगसँगै अस्ति भदौमा यो दर्ता भएको, त्यसबिचमा यत्र अधिवेशन भइसके, भदौमा एउटा अधिवेशन जारी भएको थियो, अर्को अधिवेशन अहिले, अनि यिनै राजनीतिक दलका शुभेच्छुक सङ्गठनभित्रका तपाईँहरू हुनुहुन्छ, मुद्दा तपाईँहरूकै हो, अनदेखा गरे रहेछ नि त, नटेरेको रहेछ नि त, दबाब नपुगेको रहेछ नि त।
चारवटा अधिवेशन, चारवटा। होइन, उहाँहरूले प्राथमिकता नदिएको, एक त शिक्षा प्राथमिकतामा परेकै छैन कहिले पनि राज्यको, होइन। उहाँहरू फेरि कस्तो छ भने चरम दबाबमा, अघि पनि मैले भने चरम दबाबमा नपरिकन काम नगर्ने संस्कृतिको शिकार छौँ हामी। हाम्रो राज्य प्रणाली त्यो संस्कृतिको शिकार छ। त्यसैले दबाब सिर्जना गरेर यो जसरी पनि ल्याउने भनेर हामी लाग्यौँ। पोहोर साल हामीले किन सहमतिमा छोड्यौँ भने 80मा दर्ता हुने बित्तिकै त्यो आउन सक्दैन नि त, त्यसमा छलफल हुन जरुरी छ, सुझावहरू आउँछन्, त्यो ढङ्गले जानुपर्छ भनेर छोड्यौँ। अहिले त अब 4वटा अधिवेशन पार गरिसकेपछि अब पनि आएन भने त यो नल्याउने दिशातिर जान्छ, नआउने दिशातिर जान्छ भनेर हामी लागेका हौँ। यसपटक त हामी छोड्दैनौँ,
यो वार अथवा पार,
वार अथवा पार,
वार पनि होइन पारै हुने होला क्या, होइन?
पारै हो। वार त हामीलाई सुविधै छैन, वारको त लडाइँको के अर्थ हुन्छ र, पार नै हो।
त्यो पार चाहिँ तपाईँले भने जस्तो 12 गतेसम्मको संसद अधिवेशन बोलाउने दिन नै 12 गतेको पनि परीक्षा छ। अब ती विद्यार्थीहरूलाई पनि को भाजनमा पार्ने
होइन, यसो भयो त्यो त्यो
कसरी यसो भयो? त्यो त हरेक व्यक्तिका लागि त्यो महत्त्वपूर्ण होइन। मानिलिउँ तपाईँ त्यो 12 कक्षाको विद्यार्थी हुनुहुन्थ्यो, तपाईँ म थिएँ भने हाम्रा लागि के हुन्थ्यो?
होइन, विद्यार्थीको परीक्षा अवरुद्ध भएकोमा हामी नै दुखी छौँ, नेपाल शिक्षक महासङ्घ पनि दुखी होइन, हामी दुखी छौँ।
कहाँ दुखी भएर पाइन्छ त? एउटा शिक्षकले परीक्षाको आवधिक परीक्षा चाहिँ त्यति महत्त्वपूर्ण परीक्षा चाहिँ हुन सक्दैन हाम्रो आन्दोलनले भन्नु, त्यसरी धर पाइन्छ?
हामी हामीले परीक्षा हुन सक्दैन त भनेनौँ, परीक्षाको प्रक्रियामा हामी सामेल हुँदैनौँ भन्यौँ। परीक्षा हुने नहुने त राष्ट्रिय परीक्षा बोर्डले जान्ने कुरा हो।
त्यो त एउटा चालकले म गन्तव्यमा पुर्याउँदिनँ भने हो, म लाँदिनँ भने होइन भने जस्तो भयो क्या। चालकले गाडी नचलाएपछि पुग्छ त गन्तव्यमा?
त्यसो भन्ने सुविधा पनि हजुरलाई रह्यो, त्यसमा केही फरक परेन। तर के हो भने यो अनन्तकालका लागि रोकिँदैन। अब एक हप्ता 10 दिन 15 दिन, एक हप्ता 2 हप्ता सर्दैमा परीक्षाले त्यत्रो ठुलो शैक्षिक दुर्घटना हुने, एकदमै ठुलो केही क्षति हुने कुरा पनि छैन।
भौतिक क्षतिको कुरा होइन क्या, साङ्केतिक रूपमा क्या शिक्षकहरू, किनभने हडतालको पनि एउटा एउटा सीमा हुन्छ क्या।
तर अब
एउटा चिकित्सकले आफ्नो पेसा छोडेरै हडताल गर्नु, शिक्षकले आफ्नो पेसा छोडेरै हडताल गर्नु भन्ने त्यसले दिने सन्देश हो क्या।
होइन, यो त अब सामाजिक परिवेश जस्तो छ, आन्दोलनका रूपहरू पेसाकर्मी संस्थाले गर्ने, हामी त जस्तो कि एउटा प्ले कार्ड देखाएर सडकमा उभिएको भरमा राज्यले सम्बोधन गर्ने संस्कृति भएको भए त हामी यहाँ पक्कै पुग्दैन थियौँ नि। यो हामी हाम्रा रहरले यहाँ पुगिरहेका छैनौँ, हाम्रा बाध्यताहरूले राज्यको एउटा संवेदनहीन चरित्रका कारण हामी यो स्थितिमा पुगेका हौँ नि।
धन्न तपाईँहरू हामी जनता जस्ता छौँ, शिक्षक जस्ता छन्, राजनीतिज्ञ त्यस्ता छन् र मात्रै, नत्र भने सिङ्गापुरको सन् 1980 को पाइलटहरूको हडताल गर्ने जस्तो ली क्वान वु थिए भने तपाईँहरूको आन्दोलन सडकमै हुन्थ्यो, सडकबाटै तपाईँहरू घरमा जानुहुन्थ्यो।
होइन, त्यो स्थिति भएको भए आन्दोलनै गर्नु पर्दैन थियो भन्ने पनि त हामी सोच्न सकिन्छ नि। राज्यले सबै कुरा सम्बोधन गरिदियो भने आन्दोलनमा किन आउने, आफ्नो कर्मक्षेत्रमा काम गरेर बस्ने नि हामी। जब सबै समस्याहरू सम्बोधन हुन्छन् भने आन्दोलनमा आउने दरकारै पर्दैन। त्यस्तो विकसित, त्यस्तो समृद्ध मुलुक, त्यो पोजिसनमा हामी थियौँ भने सायद आन्दोलनै हुँदैन थियो।
त्यो त देश बन्दै गरेको समय हो क्या। आजभन्दा 44 वर्ष अगाडिको कुरा गरेको हडताल जति बेला भएको थियो, मलेसियाले पनि म लिन्न भनेको थियो, त बेलायतले छोडेको अवस्था थियो। त्यस्तो बेलामा ली क्वान युले चाहिँ तिमीहरू हडताल गर्छौ, तिमीहरूलाई यो र ऊ गर्ने छुट हुँदैन, तिमीहरू काममा फर्क अनि बरु मागमा म कुरा गरौँला भनेर भनेको थियो। भन्न त अहिले राज्यले त्यही भनेको छ, तर राज्यले किन भनौँ भन्दा आफैले सहमति गर्ने अनि लत्याउने।
आफूले गरेका सहमति पालना गर्नु त राज्यको दायित्व हो नि, कर्तव्य होइन र। हामी अहिले नयाँ माग तेर्स्याएर पनि आन्दोलनमा आएको छैनौँ। विगतमा तपाईँले हस्ताक्षर गरेका कुरा काम गरिदिनु पर्यो भनेर आएको छौँ नि त राज्यसँग, त्यसलाई त अनुचित मान्न भएन। तर जहाँसम्म विद्यार्थीको जस्तो अर्को पनि हेरौँ, एससी परीक्षा हामीले बहिष्कार गरेनौँ, हामीलाई चरम दबाब थियो, हामीले होइन परीक्षा नरोकौँ, विद्यार्थीको भविष्यसँग जोडिएको छ, यसलाई सम्पन्न हुन दिउँ भनेर त्यसलाई राज्यले हाम्रो कमजोरी ठान्यो, आन्दोलन सम्बोधन गरेन। हामी त्यति बेला कहाँ थियौँ भने राजनीतिक दलका केन्द्रीय कार्यालयमा धरना बसिरहेका थियौँ। त्यो पछि हामी अनसन बस्यौँ। माघ 20 गते नै यहाँले हेर्नुभयो भने त्यतिखेरको मेरो अभिव्यक्तिमा मैले के भनेको थिएँ भने तपाईँहरूलाई नलाग्न सक्छ, तपाईँहरू आराम अयम चयनमा अमन चयनमा हुनुहुन्छ। बारुदको ओछ्यानमा सुतेको मान्छे पनि बारुद नपड्किउन्जेल त चैनमै हुन्छ नि, बारुद पड्केपछि मात्रै उसलाई समस्या आउने हो। तर यसपटकको शिक्षक कर्मचारी आन्दोलन जनआन्दोलनको झल्को दिने गरी हुन्छ र यो उपलब्धि प्राप्त नगरेसम्म निरन्तर रहन्छ। यो कुरा ख्याल राख्नु होला भनेर मैले प्रारम्भको पहिलो दिनको मेरो अभिव्यक्ति नै यो हो।
होइन, एउटा आन्दोलनप्रतिको तपाईँहरूको मागप्रतिको ऐक्यबद्धता धेरैको छ होइन, धेरैको किन पनि छ भने आन्दोलन मागका लागि छैन कि भएका मागको कार्यान्वयनका लागि छ।
सहमति भएका सहमतिको कार्यान्वयन
तीन तीन पटकका सरकार, तीनटा प्रधानमन्त्री, तीनटा शिक्षा मन्त्रीले फरक फरक समयमा गरेका सहमति कार्यान्वयन नगरेको। तर अब अर्को एउटा व्यवहारिक जस्तो र एउटा कटाक्षपूर्ण अचम्मको प्रश्न आइलाग्छ, तपाईँहरू 20 दिनदेखि आन्दोलनमा हुनुहुन्छ र यो आन्दोलन 20 होइन कम्तीमा अरू 10 दिन त लम्ब्याउन मसक्क आँट्नु भएको छ होइन। यो बिचमा कुनै पनि शैक्षिक गतिविधिमा तपाईँ संलग्न हुनुभएको छैन, नहुनलाई निर्देशन पनि दिनुभएको छ, परीक्षाको प्रश्नपत्र पनि जाँच्नु भएको छैन, परीक्षा पनि लिन दिनुभएको छैन।
छैन।
अब प्रश्न उठ्छ, यो बिचको पारिश्रमिक चाहिँ लिनुहुन्छ कि हुन्न?
होइन, पेसाकर्मीले कुनै पनि पेसाकर्मीले पेसागत उन्नयनका लागि गरेको आन्दोलनमा पारिश्रमिक छोड्दैन। हामी पारिश्रमिक लिन्छौँ, मैले एकदम प्रष्ट, हामी पारिश्रमिक लिन्छौँ।
त्यो बिचको काम पनि गर्दैनौँ, काम गर्न पनि दिन्नौँ,
हामी होइन, हामी काम गरिरहेका छौँ। शिक्षा सुधारको महाअभियानको हामी त अरू बेलाभन्दा ज्यादा काम गरिरहेका छौँ। अहिले म हजुरसँग संवाद गरिरहेका छु, यो पनि काम नै हो नि।
यो पनि जागिर होइन।
कसरी यो समस्याको अन्त्य के हो, यो समस्या कसरी अन्त्य हुन्छ, यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर हामी विमर्श गरिरहेका छौँ नि। विमर्श काम होइन, चिन्तन काम होइन, हो नि।
अब योभन्दा थप प्रश्न के गर्नु पर्यो? मेरो त्यति सपाट प्रश्न हो, अब तपाईँले लाचारीपूर्ण ढङ्गबाट हामी पारिश्रमिक लिन्छौँ,
होइन, त्यो लाचारीपूर्ण होइन, त्यो एकदम दृढतापूर्वक भने हो, त्यो
युद्ध मोर्चाबाट दृढतापूर्वक हामी पछि हट्यौँ भने जस्तो।
दृढ होइन, होइन, बिल्कुलै होइन, बिल्कुलै होइन। पेसाकर्मीको आन्दोलनमा पेसाकर्मीले पारिश्रमिक लिन्छन्, हामी पारिश्रमिक लिन्छौँ।
यो आन्दोलनले यो माग सुनवाई भइसकेपछि अथवा तपाईँहरूका माग कार्यान्वयन भएपछि नेपालको शिक्षाको गुणस्तरमा चाहिँ के फरक पर्छ त? जस्तो कि अहिले +2 अथवा स्नातक उत्तीर्ण हुँदा नहुँदै विदेश पलायन हुने विद्यार्थीको क्रम रोकिन्छ, अति दलीयकरण अति राजनीतिकरण हुने यो जुन शैक्षिक गतिविधिमा संलग्न हुनुभन्दा अन्य गतिविधिमा संलग्न हुनेहरू त्यो क्रम रोकिन्छ। हाम्रो लगानीका दृष्टिकोणले निजी विद्यालयभन्दा सामुदायिक विद्यालयमा प्रति विद्यार्थी बढी सरकारको लगानी छ। यसको अर्थ अब यो ऐन कार्यान्वयन भए पछाडि अथवा यो विधेयक कानुनको रूप ग्रहण गरेपछि अब सामुदायिक विद्यालय चाहिँ झन् आकर्षणका केन्द्र हुन्छन् निजी विद्यालय लगायत।
होइन, यसले विद्यालय सार्वजनिक विद्यालयको गुणस्तर विकासमा सघाउँछ। म एउटा सानो उदाहरण यहाँलाई सम्प्रेषण गर्छु। अहिले सामुदायिक विद्यालयको सबभन्दा ठुलो चुनौती के हो भने आर्थिक प्रबन्ध। सानो एउटा उदाहरण, कुनै एउटा स्कुल, म नाम लिन्न किनभने सयौँ हजारौँ विद्यालयहरू राम्रा छन्, कुनै एउटा विद्यालयको नाम लियो भने महासङ्घको अध्यक्षले फलानु विद्यालयको नाम लियो भने जस्तो हुन्छ। एउटा विद्यालयमा संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट भ्रमणमा जानुभएको थियो। त्यो विद्यालयको आर्थिक कुरा कस्तो थियो भने जम्मा उसको वार्षिक आयव्यय 18 करोडको, नेपाल सरकारबाट प्राप्त गर्ने उसले 6 करोड, अनि स्थानीय स्रोतबाट उसले प्राप्त गर्ने 12 करोड, करिब करिब 7000 विद्यार्थी भएको एउटा विद्यालय हो। अब झिक्दिनुहोस्, त्यो 12 करोड झिक्दिनुहोस् त त्यो विद्यालयको हालत के हुन्छ? त्यसले जति पनि थप शिक्षकहरू राखेको छ, निजीमा राखेको छ, त्यो हटाउनुपर्छ। जति पनि कर्मचारी उसले निजीमा राखेको छ त्यो हटाउनुपर्छ। उसले जे जे विद्यार्थीका लागि व्यवस्थापन गरेको छ ती जम्मै हटाउनुपर्छ। अहिले जति पनि सामुदायिक विद्यालय काठमाडौँमै पनि भर्ना नपाउने सामुदायिक विद्यालय छन् नि,
औँलामा गन्न सकिने त्यो तपाईँले अघि तथ्याङ्कबाट भनिसके नि
होइन, औँला गर्न सकिने होइन, धेरै, होइन, धेरैवटा छन्, धेरैवटा छन्,
होइन, छन् औँलामा गन्न सकिने होइन र 100वटा होलान्, 200वटा होलान्, 7000मा 200 हुनु ठुलो कुरा हो र?
होइन। ल ल ल ठिक छ। अनि हो, होइन, ती विद्यालय किन राम्रा भए भन्ने प्रश्नको उत्तर हामीले खोज्नुपर्छ। अरू विद्यालयलाई हामी राम्रो बनाउन चाहन्छौँ भने ती विद्यालय किन राम्रो भयो भने त्यहाँ भौतिक सम्पन्नता रह्यो। भौतिक सम्पन्नता भवनदेखि पुस्तकालय, प्रयोगशाला सबै भयो, होइन, म भन्दैछु त होइन, त्यो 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 पनि आउँछ।
सबभन्दा ठुलो कुरो त त्यहाँ राम्रो नेतृत्व भयो, त्यहाँ राम्रो प्रधानाध्यापक, राम्रो व्यवस्थापक,
शिक्षक आवश्यक सङ्ख्यामा उहाँहरूले प्राप्त गर्नुभयो, समुदायको सहयोग प्राप्त गर्नुभयो, आर्थिक उपार्जन गर्न सक्नुभयो, राम्रो व्यवस्थापन गर्ने लिडर प्राप्त गर्नुभयो, नेतृत्व प्राप्त गर्नुभयो, ती कारणले त्यो राम्रो भयो। अनि सबै जो विद्यालयहरू राम्रा हुन सकेका छैनन्, चाहे जस्तो राम्रा हुन सकेका छैनन्, तिनमा के अप्ठ्यारो छ त भन्दा 5वटा कक्षा छन्, 2टा शिक्षक छन्, अनि भौतिक सम्पन्नता छैन,
5वटा शिक्षक भएका ठाउँमा 2टा विद्यार्थी चाहिँ किन भएको त?
त्यस्तो छैन। त्यो त हामीले मर्ज गरौँ भनिसकेका छौँ नि, हामीले मर्ज गर्ने नि, त्यस्तो छ भने त्यो विद्यालय मर्ज गर्ने, किन चलाउने, मर्ज गर्ने, त्यो कुरा महासङ्घले पनि बोलेको छ। अनि ती विद्यालयलाई राम्रो गर्न के गर्नु? जति विद्यालय राम्रा भएका छन्, हजुर पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, घुम्न जाँदाखेरि राम्रा विद्यालय पस्नु होला, म जुन जिल्ला गएँ त्यहाँका राम्रा विद्यालय पस्छु, तपाईँको के छ, के के गरेर राम्रो बनाउनु भएको छ भनेर हेर्छु खोज्छु। तर ती अहिले मैले जे कुरा उठाएँ त्यो पक्षमा हजुर
मैले देखेका चाहिँ दुईटा पाटा हुन् के, एउटा सबैभन्दा महत्त्वपूर्ण त्यसको नेतृत्व प्रधानाध्यापक र दोस्रो त्यसको व्यवस्थापकीय नेतृत्व।
एक्ज्याक्टली हो, हजुर
अनि अरू चाहिँ तपसिलमा फेरि भौतिक पूर्वाधार नचाहिने, शिक्षक नचाहिने, सुगमता सुलभतादेखि लिएर अरू नचाहिने भन्ने कुरा होइन, तर ती कुरा चाहिँ अरूले सँगै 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 प्रबन्ध हुने रहेछ के।
हो। अब यो ऐन बन्यो भने के हुन्छ? अब यहाँ जोडौँ, यो ऐनले शिक्षकको सेवा शर्त सुविधामा अलिकति बढोत्तरी गर्दा राम्रो गराउँछ। एक, सेवा शर्त सुविधा राम्रो भयो भने के हुन्छ? यहाँ अझ राम्रो जनशक्ति आकर्षित हुन्छ। शिक्षा क्षेत्रमा अझ राम्रो जनशक्ति आकर्षित भयो भने के हुन्छ? गुणस्तर कायम गर्ने कुरामा त्यसले मद्दत पुर्याउँछ। राम्रो जनशक्तिबाट पढ्न पाउने विद्यार्थीको हक सम्मानित हुन्छ। देशले विद्यालय स्तरको राम्रो जनशक्ति प्राप्त गर्छ। अनि त यो लडाइँ त के को लडाइँ रहेछ त? विद्यार्थीको अधिकारको लडाइँ रहेछ, गुणस्तरीय शिक्षाको प्रबन्धको लडाइँ रहेछ, देशलाई गुणस्तरीय जनशक्ति दिने लडाइँ रहेछ नि त।
आज पनि
हामी त अझ म नेपाल शिक्षक महासङ्घको तर्फबाट अध्यक्षको हैसियतले बडो जिम्मेवारीपूर्वक के भन्न चाहन्छु भने यो सेवा सुविधाको लडाइँबाट हामीलाई मुक्त गराइदियोस् राज्यले। हामी गुणस्तरको लडाइँ लड्न चाहन्छौँ। सामुदायिक विद्यालयको गुणस्तर जुरुक्क उठाउने लडाइँ हामी लड्न चाहन्छौँ।
तपाईँहरू जिम्मा लिनुहुन्छ, हामी हरेक विद्यालयले जिम्मा लिनेछ कि अब हामी यति परीक्षा यति उत्तीर्ण पुर्याउँछौँ, यसको जिम्मा हामी लिन्छौँ।
लिन्छौँ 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 लिन्छौँ, जिम्मा लिने हो। जिम्मा लिएर अरू जुन तनावमा हामी काम गरिरहेका छौँ, जो अर्को कुरा पनि छ, विद्यालयलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गराउनुपर्छ।
पहिले त त्यो राजनीतिक दलीय आबद्धताबाट आफू मुक्त हुनु पर्यो।
अनि दलीय आबद्धता भनेको हामीलाई निश्चित हाम्रा आचार संहिता छन्, संविधानले केही कुरा बोलेको होला, नियमावली ऐनले केही कुरा बोले होला।
आस्थाका दृष्टिकोणले त मेरो आस्था होला, छायाकारको तपाईँको होला, त्यो आस्था बेग्लै कुरा हो, तर जानी जानी दलीय आबद्ध हुनु भएन भन्न खोजे।
हो होइन, जस्तो म विज्ञानको शिक्षक, होइन, म विज्ञानको शिक्षक, मैले चुम्बक पढाइरहँदा मेरो आस्थाले त्यहाँ केही बाधा दिँदैन, मेरो वैचारिक आस्थाले त्यसमा केही बाधा दिँदैन, होइन, केही बाधा दिँदैन।
यो अमूर्त उत्तर भयो।
हामीले हाम्रो तर्फबाट भएका कमी कमजोरी सकार्न हामी तयार छौँ, त्यसमा सुधारका लागि गर्न हामी तयार छौँ। अहिले हामीले काउन्सिल मागेका छौँ, टिचिङ काउन्सिल, शिक्षकको रजिस्ट्रेसनदेखि लिएर यो पुनर्ताजगीका जम्मै काम काउन्सिलले गर्छ। आचार संहिता विपरीत शिक्षकले काम गर्यो भने उसको कारवाहीको काम पनि काउन्सिलले गर्छ। हामी नै हाम्रा मान्छेहरूलाई एउटा बाटोमा, एउटा अनुशासनभित्र त हामी पनि रहनुपर्छ नि। त्यो ढङ्गबाट विद्यालय शिक्षालाई माथि उठाउनका लागि यो अभियान हो।
यो आन्दोलन सफल भएपछि के के हुन्छ प्रष्टसँग भनिदिनु त।
यो आन्दोलन सफल भएपछि त पहिलो कुरा विद्यालय शिक्षा ऐन जारी हुन्छ। नयाँ प्रणाली अन्तर्गत नयाँ बाटोमा विद्यालय शिक्षालाई हामी अगाडि बढाउन सक्छौँ। यसमा शिक्षक कर्मचारीको उत्साह र अभिप्रेरणाका पनि धेरै कुरा छन्। एउटा के बुझिदिनु पर्यो राज्यले भने विद्यार्थीका लागि पठनयोग्य वातावरण र शिक्षकका लागि अध्यापन योग्य वातावरण निर्माण नगरेसम्म हामी अगाडि जान सक्दैनौँ, के विद्यालय शिक्षालाई माथि उठाउन सक्दैनौँ। त्यो वातावरण एउटा निर्माण हुन्छ। मैले सधैँ वातावरणको कुरा उठाउँछु। वातावरणलाई ज्यादा मानिसले महत्त्व दिइरहेका छैनन्। मान्छेहरू के भन्छन् भने शिक्षक एक्लैले गर्न चाह्यो भने जे पनि हुन्छ भनेर भन्छन्। म एउटा पौराणिक बारम्बार बोलेको छु, म त एउटा दृष्टान्त प्रयोग गर्छु महाभारतबाट। दुर्योधन र युधिष्ठिरका गुरु को हुन्? द्रोणाचार्य। उनीहरूले पढेको शिक्षालय कुन हो? द्रोणाचार्यको गुरुकुल। एउटै गुरुकुलमा आखिरी युधिष्ठिर र दुर्योधनलाई फरक फरक ढङ्गबाट त द्रोणाचार्यले पढाउनु भएन, त्यत्रो विराट गुरुले पक्कै त्यो पूर्वाग्रह गर्नु भएन। एउटै गुरुबाट एउटै शिक्षालयमा पढेका दुईटा विद्यार्थी दुर्योधन युधिष्ठिर जस्तो किन भएनन्, अथवा युधिष्ठिर दुर्योधन जस्तो किन भएनन्? किन दुर्योधन र युधिष्ठिर फरक फरक प्रवृत्तिका मान्छेहरू उत्पादन भए एउटै शिक्षकबाट एउटै गुरुकुलमा? उत्तर पनि मै दिन्छु, फेरि जवाब पनि मै दिन्छु। के भयो भने दुर्योधनले सुरुदेखि शकुनीको सङ्गत गर्नुभयो, युधिष्ठिरले सुरुमा भीष्म पितामह र विदुरको सङ्गत गर्नुभयो, पछि आएर भगवान कृष्णको सङ्गत गर्नुभयो। यो सङ्गतलाई मैले व्यक्तिसँग जोड्दिनँ, वातावरणसँग जोड्दछु। त्यति नै क्षमताको शिक्षक त्यही शिक्षालयमा पनि फरक फरक वातावरणबाट, फरक फरक परिवेशबाट, फरक फरक समस्याबाट ग्रसित विद्यार्थीहरू आए भने एउटै परिणाम प्राप्त गर्न शिक्षकले सक्दैन।
तपाईँ विज्ञानको विद्यार्थी, म रसायन शास्त्रकै उदाहरणबाट भन्छु नि तपाईँलाई।
म पनि रसायनशास्त्रकै हुँ।
हो, सूर्य केबाट बन्छ? कुन कुन तत्त्व हुन्छन् सूर्यमा?
मेनली हाइड्रोजन भनौँ न, हिलियम त हाइड्रोजनको पछि डिसइन्टिग्रेसन भएपछि भन्यो।
र हिलियम, हिलियम हुन्छ। जे होस् यी दुईटा तत्त्वहरू हुन्छन्।
हजुर हजुर हजुर, अरू पनि छन् तर माइनर छ।
अनि पानी केले बन्छ मूलभूत रूपमा?
हाइड्रोजन र अक्सिजनले।
अब यी दुईटै तत्त्वबाट हाइड्रोजन हटाइदिनु त, आगोबाट हाइड्रोजन हटाइदिनु के रहन्छ?
हजुर
हिलियम मात्रै रहन्छ।
हजुर,
यतापट्टि तपाईँको पानीबाट हाइड्रोजन हटाइदिनु भयो, अक्सिजन मात्रै रहन्छ।
अक्सिजन मात्रै रहन्छ।
भनेपछि त्यहाँ हाइड्रोजनले हिलियमसँगको सङ्गत गर्दा आगो बन्ने रहेछ, हाइड्रोजनले अक्सिजनसँगको सङ्गत गर्दा पानी बन्ने रहेछ।
होइन, हाइड्रोजनले
दुर्योधन र तपाईँको युधिष्ठिरको सङ्गत त यहीँ पनि भएन,
होइन, हाइड्रोजनले हाइड्रोजनसँगै त्यो न्युक्लियर फ्युजनको प्रक्रियाबाट आएको, हिलियमसँगको सङ्गतले आएको होइन, न्युक्लियर फ्युजनबाट त्यहाँ इनर्जी चाहिँ मतलब रिलिज हुन्छ।
फ्युजन गरेर।
त्यो एउटा भयो, विज्ञानको प्रक्रियाको कुरा गर्नु भएन, परेन। अब यो पनि कस्तो भने शिक्षकलाई, त्यसकारण हामी शिक्षकका लागि पठनयोग्य वातावरण, स्वाभिमानपूर्वक निष्ठापूर्वक काम गर्न सक्ने वातावरण शिक्षकका लागि निर्माण गरिदिउँ। शिक्षक भनेको आफूले वातावरण निर्माण गर्ने होइन, अर्काले निर्माण गरेको वातावरणमा काम गर्ने कर्मी हो, निर्मित वातावरणमा काम गर्ने कर्मी हो। म प्रश्न सोध्छु, दरबन्दी पुगेन शिक्षकले थप्ने हो? होइन। भौतिक संरचना छैन शिक्षकले बनाउने हो? होइन। प्रयोगशाला पुस्तकालय छैन शिक्षकले बनाउने हो? होइन। निर्मित परिवेशभित्र उसले आफ्नो क्षमताको अधिकतम इमान्दारीपूर्वक प्रयोग गरेर विद्यार्थीलाई शिक्षा दिने उसको कर्तव्य हो।
आज पनि त दरबन्दीको कुरा गर्ने हो भने 49,000 दरबन्दी 8 कक्षासम्मलाई रिक्त छ भन्नुहुन्छ तपाईँहरू, अपुग छन्, र 12 कक्षासम्मलाई 24,000।
होइन, अपुग छन्, रिक्त होइन, अपुग छन्, 24,000 अपुग छन्।
अब यसलाई उल्ट्याएर हेर्ने हो भने त साँच्चीकै शिक्षक र विद्यार्थीको अनुपात सबैतिर हेर्ने हो भने त्यस्तै हो त?
होइन, यसो छ, सबैतिर त्यस्तो छैन। त्यसलाई त हामी दरबन्दी मिलानको विधिबाट जान सक्छौँ। अहिले हामीले दरबन्दी मिलान गर्दा पनि शिक्षक विद्यार्थी अनुपात अहिलेको हाम्रो 40 45 50 हो। अहिलेको अनुपात भनेको हिमालमा 40, पहाडमा 45, उपत्यका र मधेसमा 50, एक शिक्षक बराबरको हो। अब योलाई पनि हामीले परिवर्तन गर्नुपर्छ, 1:30 जानुपर्छ हामी भनिरहेका छौँ। गुणस्तरीय शिक्षाका लागि त्यो प्रबन्धको पनि आवश्यकता छ। विद्यार्थी सङ्ख्या अलिकति कम भयो भने शिक्षकले के बढी उपलब्धि आउने गरी चाहिँ शिक्षण गर्न सक्छ। त्यसकारण विद्यार्थी अनुपातलाई पनि हामीले परिवर्तन गर्नुपर्छ र शिक्षकलाई फेसिलिटेट नगरिकन शिक्षक र विद्यार्थीसँग जोडिएको कुरा हो नि त विद्यालय भनेको त। त्यसकारण विद्यार्थीलाई उत्साहित अभिप्रेरित गर्नुपर्छ जान्नका लागि, तर सँगै शिक्षकको अभिप्रेरणा बिना पनि शिक्षक र विद्यार्थीलाई बिर्सिएर बनाउने योजनाले, बिर्सिएर बनाउने कार्यक्रमले चाहिँ विद्यालय शिक्षा माथि उठ्दैन। हामी त्यही कुरा राज्यलाई सुनाउन खोजिरहेका छौँ, महसुस गर्न खोजिरहेका छौँ।
तपाईँहरू र अहिलेका सबै निजामती कर्मचारी, सबै राजनीतिज्ञ, सबै ब्याङ्कर, सबै उच्च पदस्थ एनजिओ आइएनजिओ संसारभरि नेपालबाट पढ्नेहरू त्यही सामुदायिक विद्यालयका हुन्।
हजुर,
त्यति बेला त्यो अब्बल हुने, आज चाहिँ किन यो निम्छरो भएको?
होइन, त्यस्तो होइन, त्यो पनि होइन। मैले एसएलसी दिएकै कुरा गर्छु, 85 जनाले हामीले दिएको हो, जम्मा 13 जना पास भएको हामी, मेरो बेलाको कुरा गर्दैछु, मैले एसएलसी दिएको बेलाको। अनि तपाईँलाई म औसत पनि सुनाउँछु। पञ्चायतकालको औसत जति वर्ष पञ्चायत रह्यो त्यसको नतिजा, सबभन्दा कमजोर नतिजा भनेको 2038 सालमा 16% थियो।
निरङ्कुशता भयो भने शिक्षकहरूलाई पेलियो भने नतिजा राम्रो आउँछ भन्नेलाई कडा उत्तर हो। पञ्चायतको निरङ्कुशताभित्र 16% थियो, 38 सालको नतिजाको कुरा गर्दैछु म। पञ्चायतको औसत 33% छ। मैले एसएलसीको, अहिले एसई भन्छौँ हामी। बौद्धकालको औसत 39% छ। गणतन्त्रकालको लेटर ग्रेडिङभन्दा अगाडिको औसत 54% छ।
त्यसमा निजीको कति योगदान छ?
अनि निजीको पनि योगदान छ, तर 70% भन्दा बढी विद्यार्थी यता भएपछि त्यो योगदानले ठुलो एकदमै उलटपुलट परिणाम गर्यो भनेर भन्न हामीले मिल्दैन।
अनि त्यसो त समयकै कुरा गर्ने नि, 1990 को बोर्ड प्रथम हुने त जम्मा द्वितीय स्थान हुनुहुन्थ्यो, द्वितीय दर्जाको सेकेन्ड डिभिजन।
हो। अनि गुणस्तर खस्कियो भन्ने चाहिँ यो सार्वजनिक शिक्षा र शिक्षक कर्मचारी विरोधी भाष्य हो। तर हामीले जुन अहिलेको परिवेशमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धाका लागि जुन गुणस्तर कायम गर्न आवश्यकता छ त्यो स्थितिमा हामीले पुर्याउनुपर्छ, त्यहाँ पुग्न सकिएको छैन। यसलाई यसरी बोल्यो भने उचित हुन्छ भन्ने म ठान्छु।
अब कसरी अगाडि बढ्छ त यो? अब चौतर्फी सरकार पनि घेराबन्दीमा छ, तपाईँहरू पनि घेराबन्दीमा हुनुहुन्छ। समय जति घर्किँदै जान्छ त्यति चाप त पर्दै जान्छ।
हामी पनि दबाबमा हुन्छौँ, किनभने किन हामी हाम्रै कारणले पनि दबाबमा छौँ। हामी चाँडोभन्दा चाँडो विद्यालय फर्कन चाहन्छौँ। हाम्रो त्यो मानस स्थिति, मनस्थितिकोले पनि हामीलाई दबाब सिर्जना गरिरहेका छन्। काठमाडौँ बसाइ पनि सहज छैन। हामी काठमाडौँका शिक्षकलाई हामी बिहान बेलुका आफ्नै घरमा गएर आन्दोलनमा आइरहेका होलाौँ। त्यो दूर दराजबाट आएको मुगुको शिक्षक, हुम्लाको शिक्षक, ताप्लेजुङको शिक्षकको हेर्नु त काठमाडौँ बसिरहेका छ, उसको फेरि
कि आफन्तको घर खोज्दै जानु पर्यो कि त छुट्टै बस्नु पर्यो।
के छुट्टै बस्नु पर्यो, कति खर्चिलो छ। अनि उहाँहरू आफ्नै व्यक्तिगत स्रोत साधनमा बस्नु भएको छ, हामीलाई त मद्दत गर्ने कोही छैन, कहीँबाट हामीले मद्दत जुटाएका छैनौँ। त्यस कारण हामीलाई पनि जटिल छ, हामी पनि चापमा छौँ। तर यो पीडालाई हामीले एउटा ठुलो लक्ष्य प्राप्तिको महाअभियानमा हुने भएकोले यो पीडालाई हामीले गौण मान्नुपर्छ भनेर साथीहरू बसिरहनु भएको छ। अहिले हेर्दा म महासङ्घको अध्यक्ष म छु, तर आन्दोलनमा आएको लाखौँ शिक्षक हरेकले आफूलाई महासङ्घको अध्यक्ष सम्झाएको छ, महासचिव सम्झाएको छ। त्यो प्रतिबद्धताका साथ साथीहरू
शैली परिवर्तनको कुरा चाहिँ के, यसलाई तुहाउने दाउ हो?
शैली परिवर्तन भने होइन,
आन्दोलनको शैली के समानान्तर रूपमा आलो पालो गर्ने अथवा 10% चाहिँ आन्दोलनमा सहभागी हुने, संसद बस्छ भने संसद अगाडि नै धरना दिने, किनभने अब त पोल्टा संसदको अगाडि गयो, त्यस्तो किसिमको गर्न सकिँदैन। गोगन थापाजीहरूले पनि त्यस्तै सिफारिस दिइरहनु भएको थियो
संसद त निषेधित क्षेत्रमा छ। हाम्रो आन्दोलन हाम्रो हाम्रो
होइन? सल्लाह गरेर संसदभित्रै हामी आफै सहमति गरेर हामी आन्दोलनको स्वरूप परिवर्तन गर्छौँ, 90% जान्छौँ, परीक्षा पनि सञ्चालन गर्छौँ, कपी पनि जाँच्छौँ, सबै कुरा जाँच्छौँ, हाम्रो पनि हामीले जिते जस्तो देखिने, तपाईँहरू पनि हारे जस्तो नदेखिने, हामी संसद भवनभित्रै तपाईँहरूकै स्वीकृतिमा बस्छौँ, 10% शिक्षक बस्छौँ भनेर अनि संसद परिसरभित्रै बसेर धरना दिँदा के हुन्छ त?
होइन, त्यो यसो त्यो चाहिँ उहाँहरूका लागि रमिता हुन्छ, आउँदा जाँदा यसो हेर्नुहुन्छ, हाँस्नुहुन्छ, नमस्कार आदान प्रदान होला, दबाब सिर्जना त हुँदैन।
नटुङ्गेसँग बस्छौँ भनेर किन हुँदैन?
अनि
त्यत्र के अरे दसौँ हजार, किनभने 4 लाख कर्मचारी शिक्षकको 10% भने त 40 लाख, 40,000 हो,
होइन, त्यो त त्यहाँ संसदभित्र बस्न सक्ने त्यहाँ परिवेश पनि हुँदैन।
4,000 बस्नु होला
अब निषेधित क्षेत्रभित्र हामीलाई जान पनि दिनुहुन्न, हामीले निषेधित क्षेत्र तोड्ने हाम्रो लक्ष्य पनि छैन, त्यसरी आन्दोलन गर्न हामीले खोजेका छैनौँ। लोकतान्त्रिक मूल्य मान्यता र परिवेशभित्र रहेर अनुशासित र मर्यादित आन्दोलन हामी अघि बढाइरहेका छौँ। त्यही कारण सिंहदरबार पस्ने, संसद पस्ने हाम्रो लक्ष्य छैन। हामी जुन ठाउँमा छौँ त्यही ठाउँबाट सरकारलाई, राज्यलाई हामी बाध्य पार्छौँ र ऐन लिएर जान्छौँ।
पार्छौँ।
हजुर,
राज्य त कस्तो चरित्रको हुन्छ भने यति गर्दा उहाँहरूले के भन्नुभएको छ भने 7 बुँदैको एउटा खाका दियो, 12 गते संसद बैठक बस्छ, पहिलो दिन नै हामी टेबल गर्छौँ, फास्ट ट्र्याकबाट अगाडि बढ्छौँ, तर आन्दोलन चाहिँ पहिले फिर्ता लिदिया हो नि त अनि अगाडि बढ्छौँ भनेर उहाँहरूले भनेको कुरा मानेन भने चाहिँ ढोका थुनेर बिरालोलाई राखियो भने के गर्छ? चिथोर्छ, प्रत्युत्पादक हुँदैन त्यता।
ए होइन, त्यस्तो छैन। हामी शब्दमा पत्यार गर्दैनौँ, किनभने बारम्बार ढाँटिएको मान्छेले शब्दमा पत्यार गर्दैन।
हतियार फेरि उहाँहरूसँगै गर्ने हो नि त, अरूसँग त गर्ने होइन।
अब होइन, पत्यार उहाँहरूसँगै गर्ने हो, तर उहाँलाई बाध्यता सिर्जना भएपछि मात्रै उहाँहरूले काम गर्नुहुन्छ, सहज रूपमा काम गर्नुहुन्न।
फेरि हाम्रै भातृ सङ्गठन भगिनी सङ्गठनले हामीलाई बाध्य पार्ने, अहिले मुखले पो भन्नु होला त, यिनीहरूसँग हामी लत्रिने भए 75मै लत्रिन्थ्यौँ, 76मा लत्रिन्थ्यौँ, अहिले लत्रिन्छौँ।
उहाँहरूलाई त्यस्तो लाग्छ भने त्यहाँ भएका आन्दोलनमा भएको कुनै संस्थालाई निकालेर हेर्नुहोस् न, उहाँहरूको त्यति तागत छ, त्यत्रो आत्मविश्वास छ भने म चुनौती दिन्छु, 15वटा संस्था कुनै पनि त्यहाँबाट हल्लिनेवाला छैनन्।
किनभने जुन बेला हामी शिक्षक हुन्छौँ त्यति बेला हाम्रो वैचारिक आस्था कहाँ छ भन्ने कुरा हामी बिर्सन्छौँ। त्यो सुविधा हामीलाई कक्षामा जाँदा पनि हामी बिर्सन्छौँ र आन्दोलनमा जाँदा पनि हामी बिर्सन्छौँ। हामीहरू वैचारिक आस्था कहाँनिर पुग्छ भन्ने कुरा हामी ठान्दैनौँ। अहिले यहाँ म हजुरको अगाडि बोलिरहेको छु, म नेपाल शिक्षक महासङ्घको अध्यक्ष हो, मात्र शिक्षक हो, अरू सम्बन्धहरूलाई हामी प्राथमिकता दिँदैनौँ। त्यो
प्रधानमन्त्रीलाई भेट्दा कस्तो महसुस लाग्यो?
प्रधानमन्त्रीलाई भेट्दा राम्रै कुरा भयो।
चाम्रो मात्रै कुरा लाग्यो कि राम्रै कुरा लाग्यो?
होइन, उहाँले देशको समग्र परिस्थिति सहित कुरा राख्नुभयो। 1.25 घन्टा बोल्नुभयो प्रधानमन्त्री, म 20 मिनट बोलेँ। हाम्रो तर्फबाट म मात्रै बोलेको थिएँ, अध्यक्षले मात्रै कुरा राख्थेँ, म 20 मिनट बोलेँ। मेरो पनि बोलाइ लामै भयो, 20 मिनट भने त्यत्रो ठुलो मान्छेको अगाडि 20 मिनट बोल्या। अनि उहाँले 1.25 घन्टा बोल्नुभयो, समग्र परिस्थिति राख्नुभयो, आफू आन्दोलनको परिवेशबाट आएको कुरा पनि गर्नुभयो। तर हामीले खोजेको समाधान हो। हामीले के भन्यौँ भने सम्माननीय प्रधानमन्त्रीज्यू, ऐन नलिकन नफर्कने कसम खाएर हामी आएको छौँ। हजुरले यो अरू तपसिलका कुरा भन्दा पनि समिति र उपसमितिबाट कसरी यो अगाडि आउँछ, 12 गते कसरी ल्याउन सकिन्छ, 13 14 कहिले जारी गर्न सकिन्छ, त्यता लागिदिनुपर्छ, कहाँ कहाँ तपाईँले छलफल गर्नुपर्छ त्यता लाग्नुहोस् भनौँ। त्यसै दिन हामीले सभामुखलाई पनि भेट्यौँ। सभामुखले बरु के भन्नुभयो भने तपाईँ 12 गते ल्याउनुहुन्छ, तलबाट आउन सक्छ भने 13 गते जारी गरिदिने जिम्मा मेरो हो भन्नुभयो सभामुखले।
अनि पत्याउने तपाईँहरू?
होइन, पत्याउने नपत्याउने त हामी काम बाहेक पत्याउनै पत्याउँदैनौँ। उहाँले भनेको कुरा सुनाएको हो। काम बाहेक पत्याउने भए त हामी घर घर फर्किसकेका हुन्थ्यौँ नि। हामी पत्याउँदैनौँ, पत्याएर गएर।
यो अहिले अन्तर्वार्तामा मात्रै भन्या हो कि आज हामीले कुराकानी गरेको वैशाख 8 गते आन्दोलनको 20औं दिनमा कुरा गर्दै हुनुहुन्छ र 12 गतेसम्म टेबल नहुन्जेलसम्म त टसमस गर्दिनँ भन्नुभएको छ।
हजुर हजुर
अब तपाईँको अडान मान्ने कि नमान्ने हौस्याको होइन। मैले
हजुर हजुर होइन, यसो छ, हामी टसमस गर्दैनौँ, टेबल हुनु पर्यो, टेबल मात्रै। हामी के चाहिँ पर्खिँदैनौँ भने जस्तो प्रतिनिधि सभाले पास गर्यो, राष्ट्रिय सभा जाने प्रमाणीकरण हुने बेलालाई हामी पर्खिँदैनौँ। त्यहाँबाट गएपछि यो एउटा विधिमा गयो, अब यो परिवर्तन हुँदैन।
हामीले के चाहिँ बुझौँ भने अब कति दिन चाहिँ यो सडकमा आन्दोलन तपाईँहरूले गर्नुहुन्छ?
त्यो चाहिँ त प्रतिनिधि सभाको प्रक्रियामा नगएसम्म त
जे होस् कम्तीमा 12 गतेसम्म त गर्नुहुन्छ।
एकदमै त्यो त कुनै चारै छैन, त्यसको कुनै उपाय छैन, यो जान्छ त्यो बेलासम्म।
तपाईँको विचारमा कहिलेसम्ममा चाहिँ तपाईँहरू विद्यालय फर्किनुहुन्छ? छुट्टोमा
15 देखि 20 सम्म फर्किने परिवेश बन्छ होला, अनुमानको कुरा गरेर है। फेरि राज्यले गरेन भने त फेरि त्यसले आन्दोलनले अर्कै रूप लिएला के लिएला, त्यो बारेमा हामी छलफल गर्छौँ। फेरि मैले एक्लैले बोल्ने सुविधा पनि मलाई छैन, एउटा संरचना छ, संरचनाबाट निर्णय गरेर मात्रै बोल्नुपर्ने भन्नुपर्ने हुन्छ। मैले अनुमानको कुरा मात्रै गरेको छ।
थेग्न सकिन्छ त? यो त समयको परिबन्धको सबै दृष्टिकोणले त सीमा हुन्छ नि।
थेग्न सकिन्छ, अनि थेग्न त हामी थेग्ने आँट गरेर बसेका छौँ, थेग्छौँ।
यो देशभरिका शिक्षकको, विद्यार्थीको, अभिभावकको सरोकार हुने सबैको होइन, मैले भन्न खोजेको सबैको सरोकार भएका कारणले गर्दाखेरि तपाईँसँग एक्ला एक्लै यो संवाद गरे हो।
देशभरिका जम्मै आउनु भएको छैन अहिले।
यो निरूपण नहुन्जेलसम्म हामी पनि 2 दिन 3 दिनमा एउटा एउटा बहस गरि नै रहन्छौँ, किनभने यो राष्ट्रिय चिन्ता र चिन्तनको विषय भएका कारणले गर्दा यो जायज नाजायज भनिरहेको छैन। देशभरिका सामुदायिक शिक्षक विद्यार्थी 4 लाख मान्छेहरू आन्दोलनमा छन् प्रत्यक्ष रूपमा, जसलाई 3 पटकका सरकारले यो सहित चौथो सरकारले आश्वासन दिँदैछ, तर अब अनुमोदन गर्छ कि गर्दैन त्यो हेर्न बाँकी छ। त्यसैले हाम्रो पनि खबरदारी, त्यो दोहोरो खबरदारी तपाईँहरूप्रति र सरकारप्रति पनि।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार।
समय र संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मीकिशोर सुवेदी। शिक्षक आन्दोलनको 20औं दिन भइरहँदा यसकै आन्दोलनका सबभन्दा अग्र मोर्चाका सर्वोच्च कमान्डर भनौँ लक्ष्मीकिशोर सुवेदीसँग कुराकानी गऱ्यौँ। अब तेस्रो श्रृङ्खला हामी आन्दोलनका अरू बाछिटा र यसका आयामका विषयमा र चौथो श्रृङ्खलामा सम्बद्ध सरकारसँग हामी संवाद गर्छौँ। तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा_ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।
मृत्योर्मा अमृतं गमय। तमसोमा_ज्योतिर्गमय। तमसोमा_ज्योतिर्गमय।